जना नेतालाई भेटाउँदैछु जो विश्वभरिबाट यहाँ आएका छन्, मेरो पछि आएछन् है। यी सबै विदेशी नेता। ट्याक्क मोदी आउनुभयो। मेरे प्यारे भाइ बहनों,
हम।
म विराटनगरमा थिएँ एक हप्ता पहिला, मेरो रिलेटिभ्सकोमा गएको छु। अनि उहाँका दुईटै बच्चा बोर्डिङ स्कुल पढ्ने, अनि भाउजू चाहिँ बच्चाले अङ्ग्रेजी मात्रै बोलेकोमा खुसी हुने। के भन्नुहुन्छ, मनोज बाबु मेरो नानीहरू त दुइटैले इङ्ग्लिस मात्रै बोल्छ नि, नेपाली जान्दैन, आहा क्या मजा। प्लिज भाउजू दाजु सर, भाषा सबै सिक्नुपर्छ, तर अङ्ग्रेजी मात्रै सिक्नुपर्छ भन्ने तपाईँमा रोग लाग्यो भने के हुन्छ? एउटा कथा सुनाउँछु। अनि मैले उहाँहरू काममा जानुभयो, दिनभरि त्यही घरमा छु। अनि त्यो बच्चाले मलाई अङ्ग्रेजीमा सोध्छ। अब आफू अङ्ग्रेजीमा जिरो, हामी जिरो त होइन, एक मात्रै हो, जिरो चाहिँ होइन है। एक भनेको कस्तो हुन्छ नि, एकजना विदेशीले मलाई बोलायो, म हिँडिरहेको छु, ए मिस्टर वेट भन्यो, आफूलाई आउँदैन, म हिँडिरहेको छु, वेट वेट भन्छ, म हिँडिरहेको छु। झन् ठुलो स्वरले, हे मिस्टर गजुरेल वेट, पर्खी भनेर छ, आफूलाई इङ्ग्लिस नआउने। मैले भन्ने sir my weight is 80 kilo, त्यो खालको इङ्ग्लिस छ मसँग, तर त्यस्तोले काम दिँदैन। अनि त्यो बच्चाले मलाई सोध्छ, hello uncle what is your name? म भन्छु बेटा my name is Manoj. अङ्ग्रेजी बोल्दा बोल्दै सर त्यो बच्चाले मनोज भन्न उच्चारण गर्न जान्न छोडेछ। ट्राई गर्छ मनोज भन्न, निकाल्दैन। Sorry let me try your name uncle, मा ओ मा मा सरी मा म्या कि म्या गर्छ, नोज बाहिर निस्किँदैन। त्यो म्या म्या गर्दा लाग्छ त्यो बच्चा मान्छेको होइन बाख्राको पाठो। फेरि भने बेटा भन त मेरो नाम मनोज हो, मनोज अङ्कल, मनोज अङ्कल भन त भनेको फेरि म्या म्या गर्न थाल्यो। 5 मिनट कन्दा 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 छैटौँ मिनटमा भन्न चाहिँ भन्यो सर के भन्नु थाहा छ, oh hello my nose uncle, my nose uncle. मैले भने बेटा my name is not my nose, my name is Manoj, okay Manoj Gajurel भन त भनेको फेरि म्या म्या गर्न थाल्यो। 10 मिनटपछि बल्ल बल्ल मनोज गजुरेल भन्यो, तर के भन्नु थाहा छ, oh hello my nose Garunjel uncle. यसलाई आज नेपाली सिकाउनु पर्यो भनेर मैले यसलाई सोधेँ, बेटा तिमीले नेपाली मुभी हेरेको छौ? उसले के भन्छ, yes uncle I watch yesterday one Nepali movie. Nepali अन्त नेपाली हेर्छ फेरि, कुन मुभी हेऱ्यौ बेटा भन त भनेको उसले भन्छ अङ्कल मैले वाच गरेको नेपाली मुभीको name was, let me try name, oh yeah uncle that movie was Remind भन्छ। रिमाइन्ड नेपाली मुभी छ कुनै बाबु? युट्युबमा होइन है प्लिज है, ओ भान्जा गोपाल है युट्युबमा नहाल ल, हस् भनेर बोल न यार तिमीलाई भने ओके। अनि रिमाइन्ड भन्ने मुभी हेरे भन्छ। ओ my God बेटा, are you sure that movie was Remind? Yes uncle Remind. ए बाबा यो मुभी त कहीँ छैन नेपालमा, अहिलेसम्म आएको छैन, अलिअलि म पनि फिल्मको बारेमा जान्दछु। अनि कलाकार को को थिए बेटा भनेर त भनेको अङ्कल हिरो वाज ऱ्याम भन्छ फेरि। ए बाबा यस्तो हिरो त कोही न, ए राजेश हमाल भनेको no uncle Ram. Uncle heroine was sweetheart. Oh you mean Priyanka Karki? No uncle sweetheart भन्छ फेरि। अङ्कल कमेडियन वाज ल्याक्सम्यान। कुनै पनि कलाकार छैनन् चिनेका। बेटा कथा सुनाउ त फिल्मको, म कुन रहेछ याद गर्छु भन्छु। अनि उसले कथा सुनाउँछ त्यसको, uncle listen at that movie, त्यो सिनेमामा ऱ्याम ल्याक्सम्यान र स्विट हार्ट हर्सले तान्ने ट्रकमा चढेर जङ्गलमा पिकनिक खान गएको scene was so nice uncle भन्छ। ऱ्याम ल्याक्सम्यान हर्सले तान्ने ट्रक पिकनिक। 5 मिनट पछाडि सोच्दा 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 सर बल्ल पत्ता लाएँ, मोराले के को रिमाइन्ड हेर्थ्यो, रामायण हेरेको छ। इङ्ग्लिस बोल्दा बोल्दै रामायणलाई रामायण बनाइदिएछ। अनि 24 घन्टा कम्प्युटरमा झुन्डिँदा झुन्डिँदा रामलाई ऱ्याम बनाइदिएछ।
सीतालाई स्विट हार्ट बनाइदिएछ। अनि टेलिभिजनमा हिमेन, लेमेन र सुपरम्यान नामका ती कार्टुन हेर्दा हेर्दै लक्ष्मणलाई पनि ल्याक्सम्यान बनाइदिएछ। टिभीको मात्रै दोष छैन, हामी मम्मी ड्याडीको पनि दोष छ। हामीले हाम्रो बच्चालाई कहिले आफ्नो कल्चर सिकाएनौँ, रामायण रथ देखाएनौँ कहिले। अनि बिचरा त्यसले रथलाई हर्सले ताने ट्रक ठानेछ। अनि सीता राम रामायणमा त वनवास गएका हुन्, उसलाई चाहिँ जङ्गलमा पिकनिक खान गएको जस्तो लाग्छ। मैले भने बेटा, they didn't been to jungle for picnic, तिनीहरू पिकनिक खान जङ्गल गएको होइन, they been to jungle for underground, 24 वर्ष वनवास गएका हुन्। भनेको के भन्छ, oh my God, my nose uncle, 14 year in jungle, uncle are they Maoist? किन माओवादी 14 वर्ष जङ्गल गयो नि त। Uncle are they Maoist? म भन्छु नो बेटा, they are not Maoist, they are God, we have to respect them. भनेको पत्ते हुँदैन। No my nose uncle, Sita aunty is not God, she is ghost, भूत हुन् भन्छ सीतालाई। How can you tell बेटा सीता आन्टी is ghost? अनि सिन प्ले गर्छ बच्चाले, लुक एट here uncle. त्यो सिनमा के हुन्छ, सीता जङ्गलमा कुटीमा बसिरहेछिन्, अनि त्यही बेला एउटा हरिणले बाटो क्रस गर्छ, अनि राम र लक्ष्मण त्यो हरिणलाई लिन जान्छन्, सीताले डिमान्ड गर्छिन्। त्यो देखेर बच्चालाई के लाग्यो अरे भने, that's why my nose uncle, I think Sita aunty trying to eat sekuwa छोइला एन्ड कचिला। फेरि सोध्छ, uncle one question about Ramayana, wasn't there machine gun at that time? रामायणको बेलामा मेसिन गन थिएन अङ्कल भन्छ। किन बेटा भनेको, uncle because they are fighting with bamboo gun. बेटा that is not bamboo gun, that's called Dhanush gun. They fight with Ravan to get back Sita from Sri Lanka because Sita love Ram, Ram love Sita. भनेको no uncle, Sita hate Ram, Ram hate Sita. How can you tell बेटा सीता आन्टी हेट राम? के भन्छ, because uncle Sita aunty gone to Afghanistan with Laden uncle. म यही भन्न चाहन्छु, म खास राजनीति व्यङ्ग्य गर्ने मान्छे हो। अब यहाँ समस्या छ होइन, अब विभिन्न पार्टी क्षेत्र गोत्र पत्रका होला उपस्थिति उनीहरू, त्यो कारणले म आफ्ना सबै ग्राहकलाई मिल्ने खालको माल बेच्नु पऱ्यो नि त होइन, ग्राहक भड्काउनु त मिलेन। म यही भन्न चाहन्छु, हेर्नुहोस् भाइ बहिनीहरू, बुवा आमाहरू, भोलि तपाईँ जहाँ पुग्नुहोला, अमेरिका जानुहोला, जापान पढ्न पुग्नुहोला, अस्ट्रेलिया जानुहोला, संसारको जुनसुकै देशमा पुगे पनि आफ्नो मातृत्व, मातृभूमि र मातृभाषा प्लिज कहिल्यै पनि नबिर्सनुहोला। यो ताली बजाउने डायलग हो, किनभने मातृत्व, मातृभूमि र मातृभाषा जब बिर्सन्छन् हाम्रा नानी, मातृत्व, मातृभूमि र मातृभाषा जब बिर्सन्छन् हाम्रा नानी, सम्झौँ हाम्रो सारा लगानी भयो बालुवामा पानी। Thank you सबैलाई। सही हो, डिएसपी हो, ओके। फेरि तपाईँ देउवालाई पनि व्यङ्ग्य हान्नुहुन्छ, प्रचण्डलाई पनि व्यङ्ग्य गर्नुहुन्छ, ओलीलाई पनि ठोक्नुहुन्छ, मोदीलाई पनि व्यङ्ग्य हान्नुहुन्छ, ट्रम्पलाई पनि हान्नुहुन्छ। होइन, तपाईँको पार्टी चाहिँ कुन हो? तपाईँ कुन पार्टीको मान्छे हो? सर म भन्ने गर्छु, काश तपाईँ हरेक नेपालीले यही भनिदियोस्, म कसैको पनि होइन, यो नभनिदियोस्, यो नभनिदियोस्, भनिदियोस् कि म सबैको हुँ। तिनजनाले बुझे। किनभने यो देशमा बहुदलीय व्यवस्था गणतन्त्रमा छौँ, चाहिने हामीलाई यिनै पार्टी हुन्। त्यसैले म जहाँ जाँदा पनि भन्छु तपाईँ कुन पार्टीको, म भन्छु लोकतन्त्रको प्रसङ्ग चल्दा म आफूलाई काङ्ग्रेस हुँ भन्छु। लोकतन्त्रको प्रसङ्ग चल्दा म आफूलाई काङ्ग्रेस हुँ भन्छु। राष्ट्रियताको सवालमा म आफूलाई एमाले ठान्छु। गणतन्त्रको कुरा चल्दा म आफूलाई माओवादी भन्छु। गणतन्त्रको कुरा चल्दा म आफूलाई माओवादी भन्छु। पहिचानको प्रसङ्ग आउँदा जनजाति मान्छु। पहिचानको प्रसङ्ग चल्दा म आफूलाई जनजाति भन्छु। आत्मसम्मानको कुरा गर्दा मधेसी ठान्छु। म जनजाति हुँ, म मधेसी हुँ, म पूर्वेली हुँ, म झापाली हुँ, तर यी भन्दा ठुलो कुरो म नेपाली हुँ। आज मलाई यस्तो मजा लाग्यो, यो स्वर्ण महोत्सवलाई सफल पार्न दाताहरूले यस्तो राम्रो राम्रो काम गर्नुभयो, दान दिनुभयो, कति खुसी लाग्यो। आफूले पढेको स्कुल, आफ्नो माटो, आफ्नो भूमि आफ्नै मान्छेले बनाउँदाको मजै बेग्लै हुन्छ। प्लिज बाहिरबाट कुनै दाताबाट धेरै अपेक्षा नगर्नुहोला, आफ्नै माटोको सहयोगले बनेको स्कुल मात्रै सधैँ टिक्छ। कल्पना गर्नु त, हाम्रो देशमा भूकम्प गयो, विदेशीहरूले नेपाललाई कति पैसा दिन्छु भनेको थिए, आयो केही पैसा? आएन। आज म तपाईँले केही 50-60 जना नेतालाई भेटाउँदैछु जो विश्वभरिबाट यहाँ आएका छन्, मेरो पछि आएछन् है। यी सबै विदेशी नेताको उद्देश्य के हो? नेपाललाई सहयोग गर्ने। तर हेर्नुहोस् कसरी गर्छन्। मेरो साथमा हुनुहुन्छ प्रचण्ड पनि आउनुभएको छ, केपी ओली, शेरबहादुर देउवा हुँदै भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प, चीनका राष्ट्रपति के नाम, नाम विमल के हो? चीनका राष्ट्रपति के हो सर? सी जिनपिङ, सी, त्यही त सी रहेछ नाम है। अनि अस्ति टिभीमा चाहिँ Xi is coming in Nepal भन्दै थियो, यसो कस्ती रहेछ भने यसो सी नाम सी रहेछ नि त पढेको, आउँदा ही आइरहेको थियो। सबै ल्याएको छु। एकछिन अब एकछिन कल्पना गर्नुहोस्, जब नेता विदेशी स्वदेशी नेता माइकमा बोल्न थाल्छन्, उनीहरूले बोल्न साथ यो माइकले धोका दिन्छ, इको भइहाल्छ। हेर्नुहोस् है, यसको मजा यसैमा छ। जस्तो प्रचण्डले मने भनेर ए ए आइहाल्छ, मोदीले भाइयो बहनो भने आइहाल्छ। ध्यान दिनुहोस् है, सबैभन्दा पछि सबै आइपुगेका छन् पछाडि। अब विदेशी नेता आएका छन्, नेपालीमा स्वागत गरेर भएन, अङ्ग्रेजीमा बोल्नु पर्यो। अङ्ग्रेजीमा स्वागत गर्न आउँदै हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड, ताली प्लिज। यता यहाँ आइसक्यो, कहाँ त्यहाँ आएर अब माइक थाहा त बोल्यो भने इको भइहाल्छ है। टक्क प्रचण्ड आउनुभयो, मने ए ए ए मने my name is sir बस्नु, मलाई अड भयो, माइक खोस्लान पनि डर भयो, यो रोस्टम होइन नि त कि संसद हो यो? हजुरको अनुहार त महरा देखिरहेको छु कि मैले प्रचण्ड गरेको थिएँ, हजुरले महरा गर्नु डिट्टो मिल्छ। मने my name is Pushpa Kamal Dahal Hal Hal Hal. I would like to money welcome all the friends from the world, old, old. Thank you very much. Us भन्नुभयो, जानु। अब ए भान्जा केही भएको छैन, यता आउनु, फुटबल खेल्दैछन् केटाकेटी, छोडिदिउँ। अब पालो आउँछ, सभापतिको आसन ग्रहण गर्न आउँदै हुनुहुन्छ मित्र राष्ट्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी। टक्क मोदी आउनुभयो। मेरे प्यारे भाई बहनों, मैं एक पत्नी का पति तो नहीं हो सका। यो फ्याक्ट्री कुन फ्याक्ट्रीको यो? मोदीले भन्छन्, मैं एक पत्नी का पति तो नहीं हो सका, इतना बड़ा सभा का पति नहीं हो सकता हूं, इसीलिए आज के बैठक का सभापति तो मैं नहीं करूंगा। आज के बैठक का सभापति तो मैं नहीं करूंगा, हमारे अमेरिका के राष्ट्रपति मिस्टर डोनाल्ड ट्रम्प करेंगे। गे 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 डोनाल्ड ट्रम्प के? जब डोनाल्ड ट्रम्पलाई के भन्छन्, डोनाल्ड ट्रम्प रिसाउँदै आउँछन्, No, that is fake. Ek, ek, ek. I am not gay. A, A, A. I am not gay. You gay. You gay, you lesbian, you homo. Oh, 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 oh. You all are bloody fool, fool, fool भन्छन्, जान्छन्। यता साइडमा प्रधानमन्त्री केपी शर्मा ओली र देउबा बसेका हुन्छ। ओलीजीले अगाडिको सबै बिर्ते लास्टको ब्लडी फुलको पनि फुल मात्रै समात्नुहुन्छ।
अब ठिकै त होला नि त। त्यत्रो देशको राष्ट्रपतिले भनेको म चाहिँ गुलाबको फुल होला, ल ल। प्रचण्डजी चाहिँ कमलको फुल होला, ल। देउबाजी चाहिँ साँडेको फुल होला।
त्यस पछाडि पालो आउँछ बङ्गलादेशकी राष्ट्रपति शेख हसिना वाजिद। उनी आइसकिन् यहाँ, उनले बोल्छिन् बङ्गालीमा, टाक टाक सारी सारी चस्मा लगाएर आउँछिन् बङ्गालीमा। उडी बाबा, उडी बाबा बाडी কোথায় আছে, কোথায়? উড়ি বাবা ভালো আছে, কোথায়? আমি তোমার বাংলা আছে, আমি পাহাড়েকে টাকে টাকে শিকার বতে যাইব, পাহাড়েকে টাকে টাকে শিকার বতে যাইব, কালো এটা বাঘ মারে 1000 টাকা পাইব। উড়ি বাবা, আমি বাংলাদেশকে সরকার তরফ থেকে, भनेको बङ्गलादेशको सरकारको तर्फबाट नेपाल सरकारको हम 50 करोड डलर अनुदान देब, 50 करोड अनुदान देब, हम आफ्नो जुबन शेरबहादुरको देब। जुबन भनेको बङ्गालीमा वचन दिन्छु भने देउबाजीले जुबन त जुबन, ये जुबन बुझ्छ।
ए बाबा भन्दाखेरि यो पार्टीको बुढी के भन्छ भन्दाखेरि त्यसको थोत्रो जुन हाम्रो किन बाबा यसै त आर्जुले वाक्क लाएर बसेको बोल्दै है।
एक लात कुर्सीमा हानिदिन्छन्, कुर्सी फिनी घुम्दै पर कुना बसेका डोनाल्ड ट्रम्पको घुँडामा ठ्याङ्गै लाग्छ। छेउमा बसेका छन् चीनका राष्ट्रपति सी जिनपिङ। उनले चाइनिजमा सोध्छन् अमेरिकनलाई, बिचरा यी छिमेकी छ नेपालको, हामीलाई थाहा छैन चाइनिज, ट्रम्पले के बुझ्नु? चाइनिज राष्ट्रपतिले सोध्छन् ट्रम्पलाई, घुँडामा ठोकिया छ नि त,
वे चिङा त बोङ नि हौ दोजी या वे चिङा त को नि हाउ नि हाउ।
यो भनेको चाहिँ के छ कस्तो छ भनेको, तर ट्रम्पले बुझ्दैन। यसो सोध्छन्, यसले नि हाउ भन्यो, अब आफ्नै शैलीमा ट्रान्सलेट गर्छन्। नि भनेको घुँडो, हाउ भने कस्तो छ, ए तेरो घुँडो खुस्किया छ कि छैन भने होला भन्ठानेर ट्रम्पले भन्छन्, औ my brother not other from another mother is all right, सब ठिक छ भन्छन्। राजा ज्ञानले बुझ्दैनन्, फेरि त्यही लास्टको अल राइट समाउँछन्। यसले अल राइट भन्यो, राइट भनेको काङ्ग्रेस, लेफ्ट भनेको कम्युनिस्ट, यसले त अल राइट भनिदियो। राजा त काङ्ग्रेस पनि होइन, कम्युनिस्ट पनि होइन। अनि राजा रिसाउँछन् ट्रम्पसँग,
प्यारा ट्रम्प बाबु, ओ ओ ओ, I am not a right, I am not a left, I am monarchy.
अब पालो आउँछ पाकिस्तानका राष्ट्रपति, पाकिस्तानका इमरान खान। टक्क आउँछ इमरान, उर्दूमा आउँछ नि त, सलाम वालेकुम, बिस्मिल्लाह रहमान रहीम, इम इम इम
तेला खजीज वो हुल है खा तलब आई खालस ला ला
हम पाकिस्तान के वजीर आलम, पाकिस्तान के तमाम अवाम के तरफ से नेपाल को 50 करोड़ डलर का अनुदान कबूल करता हूं।
बिस्मिल्लाह ला ला।
50 करोड भने पहिला होइन, फेरि बिस्मिल्लाह भने। फोरमका राजेन्द्र महतोलाई रिस उठ्छ,
ये पाकिस्तान हर बार झूठ बोलता है। ए ए ए, अहिले भर्खरै कहा 50 करोड और फिर कहा बिस्मिल्लाह ला।
50 में 20 तो मिल्ला, बाकी 30 तेरा बाप देगा क्या। एवं रीतले 36-40 वटा देशका मान्छेले आश्वासन दिन्छन्, तर मेरो देश जहाँको त्यहीँ छ। म यही भन्न चाहन्छु, दाताको आशामा नबस्नु प्लिज। दाता हुन् या विधाता, हरेकको एउटा एउटा स्वार्थ हुने गर्छ। दाता हुन् या विधाता, हरेकको एउटा एउटा स्वार्थ हुने गर्छ। निस्वार्थी त बाबु पनि हुँदैनन्। त्यसैले आफ्नो काम आफै गर्नुपर्छ।
40 कटेरी त समाउँछ।
केले समाउँछ? सुगरले समाउँछ, गुलियो खानु हुँदैन, प्रेसरले समाउँछ, पिरो खानु हुँदैन, थाइरोइडले समाउँछ, केही खानै हुँदैन। रमाउन त आजकल यो फेसबुकले टिनेजरलाई यति बिगारो त नभनौँ, यति अल्मल्यायो, यिनीहरू त फेसबुकमा रमाउन थालिसकेका छन्। फेसबुकले यसरी अल्झायो यिनीहरूलाई, यिनीहरूको त जब पुग्छन् 17 लप्पर्छ खतरा, जब पुग्छन् 17 लप्पर्छ खतरा, जब पुग्छन् 18 यिनीहरूलाई बाजा बजाउने हतार, जब पुग्छन् 19 सिन्दुरबत्ते झुन्डाइस, जब पुग्छन् 20 यत्रो छोरो 30। हे यस्तो गर्ने होइन भने अङ्कलले। जब पुग्छन् 21 सानो बच्चा र सानो श्री बच्चा र श्रीमती छोडेर केटो झोला बोकेर विदेश जान्छ, किनभने बेरोजगारीको बाध्यता छ मेरो देशमा। रुँदै रुँदै विदेश जान्छ। सुन साइली माइली कहिले 40 कटे शिरमाउला। जब पुग्छ 23, साइली त स्वदेशमा हुन्छ नि त, साइलो विदेशमा हुन्छ। अब भाइबरमा बेलुकै पछि रुँदै रुँदै फोन गर्छ साइलीले फेरि, साइला तिमीलाई कस्तो छ साइला? साइलो के भन्छ? तिम्रो किचकिच सहनु परेछ नि, मलाई त आनन्द आइरहेछ साइली। अब साइली रुन थाल्छ, पाइन खबर, पाइन खबर, खबर नपठाए पनि साइलो पठाउ dollar. Please don't wait for 40। Shiv uncle कता हिँडे? रिसाउँदैछन्, मनोज तोची नभने त्यति राम्रो गीत छ सुन साइली, त्यसलाई व्यङ्ग्य नगर भन्दै हुनुहुन्थ्यो। काका गीत त मलाई पनि मनपर्छ, सुन साइली सुन साइली 40 कट्टी शिरमाउला, मलाई मात्रै होइन नेपालभरिका नेपालीलाई मनपर्छ। म ताप्लेजुङबाट आउँदैछु, गोपेटारमा एकजना शेर्पा दाई पनि यही साइली गीत गाउँदै रहेछन् सेलो लयमा, यस्तो मजाले गाइदिएका हिजो है।
साइले होए साइले,
अब यहाँ ताली चाहिन्छ।
साइले होए साइले, सुन सुन होए साइले,
परदेशतिर म जाउँला 40 कटेसी फर्काउला, परदेशतिर म जाउँला 40 कटेसी फर्काउला, घरमा रहेछ भने रमाउला, पहिला गएको भए समाउला। को हाँस्यो? अर्काको पीडामा हाँस्न खुब मजा आउँछ होइन? अब साइलीको जवाब सुन्नुहोस् फेरि। साइली के भन्छन्? साइला हो साइला, साइला हो साइला।